सम्माननीय सभामुख महोदय, आज बिहान मात्रै मैले सञ्चार माध्यमहरूमा सुने विकास बजेट जम्मा 35% खर्च भयो। यो विकास बजेट खर्च किन भएन? आर्थिक वर्ष वैशाखदेखि चैत्र कायम गर्नुपर्छ कि या हामीले भर्खरै संशोधन गरेको सार्वजनिक खरिद ऐनको निर्जीव प्रयोग छ, सजीव प्रयोगको आवश्यकता छ वा कार्यकारी रूपमा जिम्मेवार प्राप्त गरेकाहरूको सरुवा लगायतको हाम्रो विनियोजनको प्रणालीमै कमजोरी छ, त्यसबारेमा गम्भीर ध्यान जानु जरुरी छ। यसबारेमा म ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, उपत्यकाका सम्पूर्ण सडकहरू हिजोसम्म तन्दुरुस्त थिए, म त्यो भन्न चाहन्न। मेलम्ची खानेपानी र हाम्रो बजेट विनियोजनको कला भनेको 4 लाखको, 6 लाखको, 8 लाखको, 10 लाखको या करोडको, तर चाहिन्छ यही हिसाबले गर्ने भने 1000 वर्षमा पनि यी सडकहरू बन्दैनन्। म मान्य अर्थमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु, सम्बन्धित मन्त्रीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यसै भएको हुनाले चाबेल, बौद्ध, दक्षिण ढोका, थली, साँखु सडक, गोपीकृष्ण सरस्वती नगर कपन सडक, मित्र पार्क ओह्रालोदेखि बागमती किनाराको सडक, चुच्चेपाटीदेखि आरुबारीसम्मका सडक र उपत्यकाका सबै सडकहरूमा डुङ्गा लाग्ने अवस्था छ। म सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु, कति दिनभित्र निर्माण व्यवसायलाई काम गराइन्छ, रकम निकासा छ, टेन्डर भएको छ, समयमा काम भएको छैन र सडकको मुआवजा पाउनै पर्ने व्यक्तिहरूले मुआवजा पाएका छैनन्, उनीहरूको 21 सालको नापीको लाल पूर्जा छ। म सरकारसँग जवाब माग्न चाहन्छु, ती खालका काम सरकारले तत्कालै गरोस्। साथसाथै भर्खरै बनिरहेका टेन्डर भएका सडकमा पनि डिपिआरमा ड्रेन छुटेको छ। जब ड्रेन छुट्छ भने आउँदा वर्षमा पनि डुङ्गै किनिदिनु पर्ने अवस्था बन्छ। यो कुराको जिम्मा कसले लिने? भर्खरै बनेको एउटा पुल छ बागमतीमा ताम्रगङ्गा र तिलगङ्गा बिचमा, त्यो पुलमा घिर्नी राख्नुपर्ने आवश्यकता छ। कुन इन्जिनियरले त्यसको डिजाइन गर्नुहोला? घिर्नेको व्यवस्था सरकारले कहिले गर्छ? नत्र त बस मोटर अथवा मोटरसाइकल त चल्दैन। यो खालको अवस्थाको बिचमा छ भने अर्को समाधान पनि म भन्न चाहन्छु, त्यो के हो भने हामीलाई नभई नहुने निर्माण सामग्री प्राप्त गर्नको लागि क्वारी क्षेत्र त्यो उत्खननको व्यवस्थापन राज्यले प्रदेशगत रूपले गरिनुपर्छ र त्यो प्रणालीगत सुधार नभइकन मुलुक निर्माण गर्न सकिँदैन भन्ने कुरा म राख्न चाहन्छु। र वास्तविक भूकम्प पीडितहरूले लगतमा नाम पनि समाविष्ट हुन पाएनन्, त्यसै गरी समाविष्ट भएकाहरूले दोस्रो किस्ता पनि पाएनन्। सरकार त सबैका पालाका बनिसके। म यो जवाफ चाहन्छु। धन्यवाद। नेपालको जय गरौँ। जय नेपाल।